अर्को वर्ष हुने टी20 विश्वकपमा भारत र श्रीलङ्काले फरक फरक चुनौतीको सामना गर्नेछन्। आयोजक र साबिक विजेता भारत अपेक्षाकृत सजिलो समूहमा छ भने सहआयोजक श्रीलङ्का निकै कठिन समूहमा परेको छ। तर नेपाली क्रिकेट प्रेमीका लागि सुखद कुरा भनेको नेपाल अनुभव बटुलिसकेको टोलीको समूहमा परेको छ। क्रिकबजको रिपोर्ट अनुसार नेपाल समूह डीमा परेको छ। यस समूहमा समान दुई पटकको विश्व विजेता वेस्ट इन्डिज र इङ्ल्यान्डसँगै बङ्गलादेश र इटाली छन्। यो समूहलाई ग्रुप अफ डेथ मानिएको छ। यद्यपि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले यसबारे नोभेम्बर 25मा मुम्बईमा हुने एक कार्यक्रममा औपचारिक रूपमा घोषणा गर्नेछ। नेपालले लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा बङ्गलादेशमा आयोजना भएको विश्वकपमा नेपालले डेब्यू गरेको थियो। सोही मञ्चमा फर्किन नेपाललाई करिब एक दशक नै लागेको थियो। तर लामो प्रतीक्षा गरे पनि नेपालको दोस्रो सहभागिता सुखद भने हुन सकेको थिएन। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको विश्वकपमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। उक्त प्रतियोगितामा नेपालले दक्षिण अफ्रिका जस्तो बलियो टेस्ट राष्ट्रलाई एक रनको नतिजा सुम्पिए पनि नेदरल्यान्ड्स र बङ्गलादेश जस्तो मध्यम टोली विरुद्ध फराकिलो हार बेहोरेको थियो। अझ दुःख लाग्दो कुरा त वर्षाका कारण श्रीलङ्का जस्तो अर्को टेस्ट राष्ट्र विरुद्ध खेल्ने अवसर नै गुमाएको थियो। तर समग्रमा तेस्रो पटक विश्वकप खेल्न लागेको नेपालले फेरि यस्तै बलियो टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। क्रिकबजको रिपोर्ट अनुसार सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा वेस्ट इन्डिज र इङ्ल्यान्ड सहित बङ्गलादेश र इटाली छन्। प्रतियोगिताको ढाँचा अघिल्लो संस्करण जस्तै रहनेछ। प्रत्येक समूहका टोलीहरूले राउन्ड रोबिनमा एकअर्कासँग खेल खेल्नेछन्। प्रत्येक समूहका शीर्ष दुई टोली सुपर 8मा जानेछन्। सुपर 8 समूह चरणमा गरेको प्रदर्शनका आधारमा 4 टोलीलाई दुई समूहमा राखिनेछ र दोस्रो राउन्ड रोबिन खेल्नेछन्। सुपर 8 पछि प्रत्येक समूहका शीर्ष दुई टोलीहरू नकआउट चरणमा पुग्नेछन्। नेपालका लागि यो समूहमा इङ्ल्यान्ड र इटाली मात्र नौलो टोली हुन्। अन्य दुई टोलीसँग भने नेपालले यसअघि नै खेल्दै अनुभव बटुलिसकेको छ। त्यसमा पनि बङ्गलादेशसँग त सन् 2014 र 24मा लगातार खेलेको अनुभव छ। पहिलो पटक खेल्दा 8 विकेटले पराजित भएको नेपालले दोस्रो भेटमा भने बङ्गलादेशलाई 21 रनको नतिजा सुम्पिएको थियो। अर्कोतर्फ वेस्ट इन्डिजसँग पनि यसै वर्ष युएईमा भएको टी20 I series 2-1ले जितेको क्षण ताजै छ। त्यसैले यो समूहमा नेपालले आफ्नो लय कायम राखे सुपर 8मा पर्ने सम्भावना रहन्छ। समूह एमा विश्वको नम्बर 1 टी20 टोली भारत छ। यो समूहमा भारतको मुख्य प्रतिस्पर्धा पाकिस्तान मात्रै मानिएको छ। यो समूहमा नेदरल्यान्ड्स, नामिबिया र अमेरिका जस्ता एसोसिएट टोली मात्रै छन्। प्रत्येक समूहबाट दुई टोली सुपर 8मा पुग्ने भएकोले भारत र पाकिस्तानको यात्रा तुलनात्मक रूपमा सहज देखिन्छ। तर 2024 संस्करणले कमजोर देखिए पनि अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा पराजित गरेको थियो। श्रीलङ्का भने निकै चुनौतीपूर्ण समूहमा परेको छ। श्रीलङ्का रहेको समूह बीमा अस्ट्रेलिया, जिम्बाब्वे, आयरल्यान्ड र ओमान छन्। अन्तिम समूहमा भने साबिक उपविजेता दक्षिण अफ्रिकासँगै न्युजिल्यान्ड, अफगानिस्तान, युएई र क्यानाडा छन्। भारतको उपाधि रक्षा अभियान अमेरिका विरुद्ध खेल्दै सुरुवात गर्नेछ। त्यसपछि नामिबिया, पाकिस्तान र नेदरल्यान्डसँग खेल्नेछ। पाकिस्तानसँगको भिडन्त भने श्रीलङ्काको राजधानी कोलम्बोमा हुनेछ। भारतमा हुने खेल मुम्बई, कोलकाता, चेन्नई, दिल्ली र अहमदाबादमा राखिएको छ। श्रीलङ्कामा हुने खेल कोलम्बो र क्यान्डीमा हुनेछन्। अहमदाबादमा फाइनल खेल खेलिने तय गरिएको छ। तर यदि पाकिस्तान फाइनलमा पुगेको खण्डमा भने खेल कोलम्बोमा हुनेछ।